भारतीय गृह मन्त्रालयले जनगणनाको अधिसुचना आज जारी गरेको छ। जनगणना अधिनियम 1948 अन्तर्गत जनगणना र जातिगत जनगणना सम्बन्धी सूचना जारी गरिएको छ। अन्तिम पटक देशमा जनगणना वर्ष 2011मा सम्पन्न भएको थियो। सामान्यतया प्रत्येक 10 वर्षको अन्तरालमा गराइने भए पनि त्यसपछि 2021मा हुने जनगणना कोरोना महामारीको कारण स्थगित गरिएको थियो र सोही जनगणना अब हुन गइरहेको हो। त्यसपछि अर्को जनगणना वर्ष 2035मा हुनेछ। यस पटक जनगणनाको प्रक्रिया दुई चरणमा सम्पन्न गरिनेछ। पहिलो चरण 1 अक्टोबर 2026 भित्र पूरा हुनेछ, जबकि दोस्रो तथा अन्तिम चरण 1 मार्च 2027 भित्र पूरा गरिनेछ। मौसमलाई ध्यानमा राखेर जम्मू कश्मीर, लद्दाख र उत्तराखण्डमा जनगणनाको प्रक्रिया अन्य राज्यहरूभन्दा अवागै अक्टोबर 2026 भित्र पूरा गरिनेछ। ती राज्यहरूका लागि 1 अक्टोबर 2026लाई नै रेफरेन्स डेट मानिनेछ। यस पटकको जनगणनाको तालिकामा लगभग 30वटा प्रश्नहरू राखिने, जसमा नाम, उमेर, लिङ्ग, जन्ममिति, वैवाहिक अवस्था, शिक्षा, रोजगार, धर्म, जाति र उपजाति, परिवार प्रमुखसँगको सम्बन्ध, आवास स्थिति र आप्रवासन सम्बन्धी प्रश्नहरू समावेश गरिने अनुमान लगाइएको छ। जनगणनाको प्रक्रिया सम्पूर्ण रूपमा 1 मार्च 2027 भित्र समाप्त हुनेछ। उक्त प्रक्रियापछि प्राथमिक डेटा मार्च 27 भित्रै सार्वजनिक गरिनेछ भने विस्तृत तथ्याङ्क तथा विस्तृत डाटा डिसेम्बर 2027 भित्र जारी गरिनेछ र त्यसपछि वर्ष 2028 उता लोकसभा तथा विधानसभा निर्वाचन क्षेत्रहरूको परिसीमन अर्थात् डिलिमिटेसनको कार्य सुरु गरिने पनि मन्त्रालयद्वारा बताइएको छ। भारतीय गृह मन्त्रालयले जनगणनाको अधिसुचना आज जारी गरेको छ। जनगणना अधिनियम 1948 अन्तर्गत जनगणना र जातिगत जनगणना सम्बन्धी सूचना जारी गरिएको छ। अन्तिम पटक देशमा जनगणना वर्ष 2011मा सम्पन्न भएको थियो। सामान्यतया प्रत्येक 10 वर्षको अन्तरालमा गराइने भए पनि त्यसपछि 2021मा हुने जनगणना कोरोना महामारीको कारण स्थगित गरिएको थियो र सोही जनगणना अब हुन गइरहेको हो। त्यसपछि अर्को जनगणना वर्ष 2035मा हुनेछ। यस पटक जनगणनाको प्रक्रिया दुई चरणमा सम्पन्न गरिनेछ। पहिलो चरण 1 अक्टोबर 2026 भित्र पूरा हुनेछ, जबकि दोस्रो तथा अन्तिम चरण 1 मार्च 2027 भित्र पूरा गरिनेछ। मौसमलाई ध्यानमा राखेर जम्मू कश्मीर, लद्दाख र उत्तराखण्डमा जनगणनाको प्रक्रिया अन्य राज्यहरूभन्दा अवागै अक्टोबर 2026 भित्र पूरा गरिनेछ। ती राज्यहरूका लागि 1 अक्टोबर 2026लाई नै रेफरेन्स डेट मानिनेछ। यस पटकको जनगणनाको तालिकामा लगभग 30वटा प्रश्नहरू राखिने, जसमा नाम, उमेर, लिङ्ग, जन्ममिति, वैवाहिक अवस्था, शिक्षा, रोजगार, धर्म, जाति र उपजाति, परिवार प्रमुखसँगको सम्बन्ध, आवास स्थिति र आप्रवासन सम्बन्धी प्रश्नहरू समावेश गरिने अनुमान लगाइएको छ। जनगणनाको प्रक्रिया सम्पूर्ण रूपमा 1 मार्च 2027 भित्र समाप्त हुनेछ। उक्त प्रक्रियापछि प्राथमिक डेटा मार्च 27 भित्रै सार्वजनिक गरिनेछ भने विस्तृत तथ्याङ्क तथा विस्तृत डाटा डिसेम्बर 2027 भित्र जारी गरिनेछ र त्यसपछि वर्ष 2028 उता लोकसभा तथा विधानसभा निर्वाचन क्षेत्रहरूको परिसीमन अर्थात् डिलिमिटेसनको कार्य सुरु गरिने पनि मन्त्रालयद्वारा बताइएको छ।